नेपाल भारतको बीचको समस्याहरूको विषयलाई लिएर सबै पक्षलाई समेटेर चाहिँ एउटा रिपोर्ट पनि तयार गरिसकेको छ। तर अहिलेसम्म त्यो रिपोर्ट त एक्सेप्ट भएको छैन। त्यस कारणले गर्दाखेरि अब त्यो रिपोर्ट त एक्सेप्ट नभइरहेको अवस्थामा त्यसले उठान गरेका तपसिलका विषयहरू जो समस्याहरू छन् ती समस्याहरूको विषयमा प्रवेश हुने कुरा विलम्ब भइरहेको छ। त्यसमा त्यो विलम्ब नेपालको तर्फबाट विलम्ब भएको विषय नभइकन चाहिँ यहाँको स्रोत साधन हेर्ने हो भने कम्तीमा पनि चाहिँ 8-10 करोड चाहिँ नेपाली जनता पनि सहिलेसँग धान्न सक्ने स्रोत साधन देखिन्छ। तर त्यसको प्रयोग गर्ने कुरा, त्यसको परिचालन गर्ने कुरा, त्यसको सञ्चालन गर्ने कुरा नेपाल स्वाधीन नबनिकन त्यो सञ्चालन गर्न त पाउनुहुन्न, तपाईँ चाहिँ सक्नुहुन्न चाहिँ, हैन। विदेशी एकाधिकार दलाल पुँजीवादको नियन्त्रणमा हुँदासम्म त चाहिँ राज्यले त त्यो परिचालन गर्न त सक्दैन, प्रयोग गर्न त सक्दैन। चाहिँ राज्य पक्षको कोणबाट नेतृत्व गिरिजाप्रसाद कोइरालाले गरिरहनु भएको अवस्था हो। गिरिजाप्रसाद कोइरालाको निधन भयो, हैन। अब त्यसपछि अब नेपाली काङ्ग्रेसमा पछिल्लो समयमा नेतृत्व परिवर्तन हुँदै गयो। नेतृत्व परिवर्तन हुँदै गएपछि अहिले गिरिजाप्रसाद कोइरालाले अङ्गीकार गरेको बाटोमा जति लाग्नुपर्ने हो, त्यसपछिको उत्तराधिकारी पिँढी जसरी लाग्नुपर्ने हो त्यो स्पिडमा, त्यो स्तरमा सायद लाग्न सकेका छैन भन्ने देखिन्छ।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङज्यू। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद।
अब माओवादी युद्धले साम्राज्यवाद विरुद्ध सङ्घर्ष गरेको दाबी त गर्यो, तर सत्तामा आएपछि पार्टी चाहिँ भारतसँग कहिले अमेरिकासँग सहकार्य पनि गरेको देखियो। के यो विचारधाराको सम्झौता हो या व्यवहारिकता मात्रै हो?
अब पहिलो कुरा त नेपालमा समाजवादी क्रान्तिको लागि सामन्तवादलाई पनि विस्थापित गर्नुपर्ने, वित्तीय एकाधिकार दलाल पुँजीवादको रूपमा रहेको साम्राज्यवादी प्रभुत्वलाई पनि विस्थापित गर्नुपर्ने, यो दुईटै प्रभुत्वलाई विस्थापित गर्नुपर्ने आवश्यकता हो। त्यसमध्येमा सामन्तवादलाई त विस्थापित गरिएको छ, तर बहुराष्ट्रिय कम्पनीहरूको वित्तीय एकाधिकार दलाल पुँजीवादलाई विस्थापित हुन सकेका छैन र राजनैतिक रूपले त्यसको नेतृत्व विश्व साम्राज्यवादले गरिरहेको छ। त्यस कारणले गर्दाखेरि नेपालमा वित्तीय एकाधिकार दलाल पुँजीवादलाई पनि विस्थापित गरेर स्वाधीन नेपालको निर्माण गरेर मुलुकलाई समाजवादीकरण गर्नुपर्ने आवश्यकता हो। यो यात्राकै क्रममा छ, यो प्रक्रिया जारी नै छ। सामन्तवाद विरोधी आन्दोलन मात्र चाहिँ समाप्त भएको चाहिँ छ। साम्राज्यवादको संरक्षणमा रहेको एकाधिकार दलाल पुँजीवाद विरोधी अभियान चाहिँ समाप्त भएको छैन, त्यो अभियान जारी नै छ। र त्यो अभियानको क्रममा अब आन्दोलनका स्वरूपहरू फेरिएका चाहिँ छन्। आन्दोलनको अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति सबै सबै अवस्थाले गर्दाखेरि आन्दोलनको स्वरूप फेरिएको छ। संविधान, निर्वाचन, संसद, सरकार हुँदै चाहिँ अथवा अर्को शब्दमा भन्नुपर्दाखेरि सडक, सदन र सरकार हुँदै आन्दोलनलाई नयाँ ढङ्गले चाहिँ सुसङ्गठित गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यस कारणले गर्दाखेरि आन्दोलनलाई नयाँ ढङ्गले सुसङ्गठित गरेर अगाडि बढिरहेको अवस्था छ। यो अवस्थामा वैचारिक राजनीतिक रूपले मुलुकको स्वाधीनताको प्रश्न, स्वाभिमानको प्रश्न, एकाधिकार दलाल पुँजीवादलाई विस्थापित गरेर चाहिँ स्वाधीन अर्थतन्त्र निर्माण गर्ने प्रश्नमा पार्टी दृढ छ, प्रतिबद्ध छ। यो वैचारिक मूल्य मान्यताबाट कुनै पनि सन्दर्भमा कुनै पनि मूल्य मान्यतामा दायाँ बायाँ भएको छ भन्ने लाग्दैन।
सहकार्य चाहिँ त्यो व्यवहारिकता मात्रै हो तपाईँहरूको?
सहकार्य भन्नाले चाहिँ त अब त्यस्तो सहकार्य त अब यहाँ राजनीतिक दलहरूको बिचमा चाहिँ आवश्यकता अनुसार कहिलेकाहीँ सहकार्य हुने हो। अब बाह्य शक्तिहरूसँग त्यस्तो सहकार्य भन्ने त चाहिँ हुँदैन। त्यो त अब एउटा कूटनीतिक प्रकारको राज्यको तर्फबाट कूटनीतिक प्रकारको सम्बन्धको कुरा हो। कूटनीतिक प्रकारको सम्बन्धको दृष्टिकोणले त राज्यहरू गठन भइसकेपछि संयुक्त राष्ट्रसङ्घको सदस्य बनिसकेपछि 193 मुलुक छन् विश्वभरि, हैन। सबै मुलुकसँग अब धेरैसो मुलुकहरूसँग त दौत्य सम्बन्ध नै स्थापना भइसकेको छ। सबै मुलुकहरूसँग राज्यको तर्फबाट कूटनीतिक सम्बन्ध कायम राख्ने कुरा हो। अब अहिले राज्यको तर्फबाट कूटनीतिक सम्बन्ध नै ब्रेक गर्नुपर्छ भन्ने तहको चाहिँ स्थितिमा चाहिँ अहिले छैन। खालि संयुक्त राष्ट्रसङ्घको बडापत्र पञ्चशीलको सिद्धान्तको आधारमा, असंलग्नताको सिद्धान्तको आधारमा र संयुक्त राष्ट्रसङ्घको एउटा सदस्यको हैसियतले सबैसँग त्यही प्रकारको एउटा सम्बन्ध हुनुपर्छ भन्ने कुरा हो, मैत्रीपूर्ण सम्बन्ध हुनुपर्छ भन्ने कुरा हो। राज्यको तर्फबाट सम्बन्ध, कूटनीतिक सम्बन्ध हुने कुरालाई अन्यथाको रूपमा डिफाइन गर्न त मिल्दैन, हैन। पार्टीहरूको वैचारिक मूल्य मान्यताको कोणबाट समग्र आन्दोलनलाई कुन दिशामा लैजाने भन्ने एउटा पाटो हो। तर अब राज्यको तर्फबाट अपनाइने कूटनीतिक सम्बन्धहरूको कुरा चाहिँ पृथक कुरा हो। त्यसकारणले यतिखेर राज्यमा सरकारमा जोसुकै भए पनि संयुक्त राष्ट्रसङ्घको बडापत्रलाई फलो गरेर सबैसँग समदूरीको कूटनीतिक सम्बन्ध कायम राख्नुपर्ने कुरा यो अन्तर्राष्ट्रिय कानुनको मूल्य मान्यता, अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू, संयुक्त राष्ट्रसङ्घको बडापत्र र सम्झौताहरूको आधारमा निर्देशित हुने कुरा हो। त्यो मूल्य मान्यताको आधारमा राज्यहरूको बीचको सम्बन्ध हुने कुरालाई चाहिँ अन्यथाको रूपमा परिभाषित गर्न चाहिँ मिल्दैन। एउटा या दुईटा पार्टीसँग मात्रै जोडेर उसको वैचारिक मूल्य मान्यतासँग जोडेर चाहिँ परिभाषित गर्न त मिल्दैन भन्ने लाग्छ।
अब युद्धमा शहीदहरूले सार्वभौम नेपालको सपना देखेका थिए होइन, तर आज पनि भारतसँगको सीमा विवाद जस्तो अब कालापानी, लिपुलेकको अझै पनि टुङ्गो लागेको छैन। यस बारेमा चाहिँ माओवादीले किन त्यसरी कुरा उठाउन सकेका छैन?
अब यो त त्यही त राज्यको तर्फबाट कूटनीतिक सम्बन्धको प्रक्रियाबाट हल गर्ने हो यो समस्या।
यसमा माओवादीको पनि त भूमिका होला नि त।
यसको समस्या समाधानको तरिका भनेर भनेको कूटनीतिक सम्बन्धको प्रक्रियाबाट, संवादको प्रक्रियाबाट हल गर्ने कुरा हो। संवादको लागि, कूटनीतिक पहलको लागि निरन्तर रूपले राज्यको तर्फबाट पहल नभएको होइन, भइरहेको अवस्था छ। र यो पहलको क्रममा अब द्विपक्षीय सम्बन्ध सुधार गर्नका लागि द्विपक्षीय सम्बन्धको पुनरावलोकन गरेर द्विपक्षीय सम्बन्ध सुधार गर्नका लागि भनेर चाहिँ प्रबुद्ध समाजको चाहिँ गठन गरेर प्रबुद्ध समाजले रिपोर्ट पनि तयार गरिसकेका छ। सबै पक्षहरूलाई समेटेर नेपाल भारतको बीचको समस्याहरूको विषयलाई लिएर सबै पक्षलाई समेटेर चाहिँ एउटा रिपोर्ट पनि तयार गरिसकेको छ। तर अहिलेसम्म त्यो रिपोर्ट त एक्सेप्ट भएको छैन। त्यस कारणले गर्दाखेरि अब त्यो रिपोर्ट त एक्सेप्ट नभइरहेको अवस्थामा त्यसले उठान गरेका तपसिलका विषयहरू जो समस्याहरू छन् ती समस्याहरूको विषयमा प्रवेश हुने कुरा विलम्ब भइरहेको छ। त्यसमा त्यो विलम्ब नेपालको तर्फबाट विलम्ब भएको विषय नभइकन चाहिँ अब द्विपक्षीय सहमतिको सन्दर्भ भनेपछि त दुईटैको सहमति चाहिन्छ। दुईटाको सहमतिमा एउटाले मात्रै सहमति गरेर त हुँदैन, त दुईटै सहमति चाहिन्छ। त्यस कारणले अब नेपालको तर्फबाट त एक प्रकारले चाहिँ अब मतलब प्रबुद्ध समाजको रिपोर्टलाई चाहिँ अङ्गीकार गरेर त्यसलाई एक्सेप्ट गरेर चाहिँ नेपाल र भारतको बीचमा रहेका समस्याहरू समाधान गर्नका लागि कूटनैतिक सम्बन्ध र संवाद सुरु गर्नुपर्छ भनेर चाहिँ पटक पटक भनिरहेकै छ। तर त्यसको रेस्पोन्स चाहिँ अब अर्को पक्षबाट अथवा भारत पक्षबाट त्यसको रेस्पोन्स आइसकेको छैन। अब त्यसो भएको हुनाले चाहिँ अब यो विषय त दुई पक्षको सहमति र सम्झौताको आधारमा कूटनीतिक प्रक्रियाबाट सहमतिको आधारमा हुने विषय भए हुनाले चाहिँ यो कुरालाई कुनै एउटा पार्टी विशेषलाई मात्रै जोडेर चाहिँ
तर माओवादी पनि त सरकारमा बारम्बार गइरहेकै अवस्था होइन र अहिलेसम्म?
होइन, त्यो माओवादी चाहिँ गएकै अवस्थामा पनि त पटक पटक त कुराकानी गरिरहेकै छ।
माओवादी सरकारमा गएको मात्रै होइन, नेतृत्व पनि माओवादीले नै गरिरहेकै अवस्था हो।
त्यही त नेतृत्व गरेकै बेलामा पनि त पटक पटक कुरा त उठिरहेकै छ त।
तर जसरी उठाउनु पर्थ्यो प्रभावकारी देखिएन, मैले भन्न खोजेको।
तर अब चाहिँ त्यो त अहिलेसम्म उहाँहरूले रेस्पोन्स नै गरेका छैन त। मैले अघि नै भनिहालेँ नि, डेडलक कहाँ अड्किरहेको छ त भन्दाखेरि इपिजीको रिपोर्ट्स एक्सेप्ट गर्ने कुरामा नै डेडलक भइरहेछ, अरू तपसिलका विषयमा त प्रवेशै हुन सकेका छैन।
होइन, डेडलक त्यहीँ भइरहेछ।
अब भारतको लागि कम्फर्टेबल सरकार बनाइदिनुहुन्छ माओवादीहरूले भनेर आरोप पनि लगाइरहेछ तपाईँहरूलाई।
त्यस कारणले गर्दाखेरि तपाईँको विषय त एक प्रकारले दुई पक्षको सहमति बिना त प्रक्रिया त अगाडि बढ्दैन त। दुई पक्षीय मामला पर्यो, एक पक्षीय मामला परेन। दुई पक्षीय मामला परेको हुनाले दुई पक्षसँग जोडिएको विषय भए हुनाले चाहिँ के भयो त, दुईटै पक्षको सहमति हुनु पर्यो। दुईटा पक्षको सहमति बिना त एउटा पक्षले मात्रै हल गर्न त सम्भव छैन त। दुई पक्षीय मामलाको बारेमा एउटा पक्षले मात्रै हल गर्न त सम्भव छैन।
त्यसको लागि कूटनीति प्रभावकारी भएन कि नेपालको?
हो, कूटनीतिक प्रभावकारिताको लागि चाहिँ पहल गर्नुपर्ने आवश्यकता हो। अब कुराहरू त एक हदसम्म भइरहेकै देखिन्छ, तर अहिलेसम्मको घटनाक्रममा देखिएको चित्र चाहिँ के हो त, सतहमा देखिएको कुरा के हो त भन्दाखेरि एउटा पक्षले एकोहोरो ढङ्गले प्रस्ताव गरिरहेको छ, अर्को पक्षले रेस्पोन्स गरेको छैन। भएको त त्यहाँ नै छ त, ग्राउन्ड रियालिटीमा देखिएको त त्यो हो चाहिँ, हैन। त्यसको साइड साइडमा सेकेन्ड ट्र्याक थर्ड ट्र्याक प्रयोग गरेर चाहिँ लबिङ क्याम्पेन गर्ने कुरामा कति पुग्यो पुगेन, अब त्यो त बाहिर सतहमा देखिने विषय त परेन। बाहिर सतहमा चाहिँ जे देखिएको छ त्यही भन्ने हो, बाहिर सतहमा नदेखिएको कुराको बारेमा टिका टिप्पणी गर्ने कुरो त भएन। अब बाहिर सतहमा नदेखिएको कुराहरूको बारेमा अब तपाईँको सेकेन्ड ट्र्याक थर्ड ट्र्याकहरू प्रयोग गरेर side by side lobbying campaign गर्ने कुरा चाहिँ हाम्रो तर्फबाट जति हुनुपर्ने हो, सायद त्यो चाहिँ अब अपुग भयो कि भन्ने त अब प्रश्न उठाउने ठाउँ त होला नै, होइन। तर बाहिर देखिने सतहमा देखिने ढङ्गले चाहिँ डेडलक भएको त चाहिँ नेपालतर्फबाट डेडलक भएको त छैन, डेडलक त अर्को तर्फबाट डेडलक भइरहेको चाहिँ छ।
उसलाई त फाइदा पुगिरहेछ नि, उसले त रोक्ने नै भयो नि यो कुरालाई, होइन?
अब होला उनीहरूको आफ्नो इन्ट्रेस्ट होला, त्यस कारणले उनीहरूको इन्ट्रेस्ट र नेपालको इन्ट्रेस्टको बिचको चाहिँ सम्झौताको सहमतिको बिन्दु खोज्ने हो चाहिँ, होइन। एउटालाई निरपेक्ष निषेध गर्ने, अर्कोलाई मात्रै विस्थापित गर्ने भन्ने कुरा त होइन। एउटाको मात्रै एजेन्डा एड्रेस गर्ने, अर्को एजेन्डा एड्रेस नगर्ने भन्ने त होइन। वार्ता भनेपछि, सम्झौता भनेपछि दुई पक्षसँग जोडिएको मुद्दा भनेपछि दुवै पक्षको निम्ति सहमतिको बिन्दु खोजेर सम्झौता गर्ने कुरा हो, सहमति गर्ने कुरा हो, प्रक्रिया त त्यो हो। त्यस कारणले गर्दाखेरि अहिले फेस भ्यालुमा देखिए अनुसार नेपालको तर्फबाट त पटक पटक कुरा उठाइरहेकै छ, हैन, प्रस्ताव गरिरहेकै छ, तर अर्को पक्षबाट त्यसको रेस्पोन्स भइरहेको छैन। त्यसले गर्दाखेरि फेस भ्यालुमा हेर्दाखेरि त्यहाँ डेडलक भएको देखिन्छ, हैन। अब अन्तरायमा पहल गर्ने कुराहरूमा अन्तरकुन्तर side by side lobbying campaign गर्ने कुराहरूमा कति पुगे कति पुगेन, ती निकायहरू ती त्यसमा लागिरहेका निकायहरूमा पनि निर्भर रहन्छ, हैन। सबै कुरा बाहिर सतहमा देखिन्छ भनेर त भन्न नसकेला, तर अब परिणाम चाहिँ अहिलेसम्म नदेखिया हुनाले, परिणाम विलम्ब भइरहेको हुनाले चाहिँ इन्टरनल रूपले गर्नुपर्ने इनिसिएसन, साइड बाई साइड गर्नुपर्ने इनिसिएसन चाहिँ अलि पुगेको छैन कि भन्ने जस्तो त देखिन्छ, हैन। त्यसो भएको हुनाले हाम्रो तर्फबाट, नेपालको तर्फबाट साइड बाई साइड इनिसिएसन लिने, पहल गर्ने, अन्तरकुन्तर पहल गर्ने, लबिङ क्याम्पेन गर्ने कुरालाई भने तीव्रता दिनुपर्ने आवश्यकता देखिन्छ।
अब प्रचण्डजी भारत र अमेरिकासँग अलिकति नजिक हुँदा तपाईँ चाहिँ अलिकति चीनसँगको झुकाव अलिकति बढी हो कि जस्तो देखिन्छ। यो वैचारिक विभाजनले के देखाउँछ? अब हामीले के बुझ्ने, देशभक्त र गद्दार बीचको फरकको रूपमा बुझ्न सकिन्छ कि कसरी बुझ्ने हामीले यसलाई चाहिँ?
अब यो पक्ष र त्यो पक्ष भनेर डिफाइन गर्ने कुरा पनि बेठिक हुन्छ भन्ने लाग्छ।
त्यो त हामीले
त्यसरी डिफाइन गर्ने विषय पनि होइन, हैन। एजेन्डाको आधारमा हेर्ने कुरा हो। कुनै पनि कुराहरू, कुनै पनि मुद्दाहरू, कुनै पनि विषयहरूको सन्दर्भमा पोलिटिकल पार्टीहरूले पोलिटिकल एजेन्डाहरूको आधारमा हेर्ने कुरा हो, द्विपक्षीय सम्बन्धहरूको एजेन्डाको आधारमा हेर्ने कुरा हो, हैन। त्यस कारण द्विपक्षीय सम्बन्धको एजेन्डाको आधारमा चाहिँ हेर्दाखेरि राष्ट्रियताको मुद्दासँग जोडिएका विषयहरूको सन्दर्भमा, परराष्ट्र नीतिसँग जोडिएका विषयहरूको सन्दर्भमा आधारभूत रूपमा मौलिक विषयहरूमा हाम्रो समान रहेको छ, त्यसमा कुनै विमति छैन, हैन। प्रस्तुति, कार्यशैली, तौर तरिकाहरूमा हुनसक्छ। अब कार्यशैलीमा त व्यक्ति विषय फरक फरक हुन्छ, हैन, मान्छे विषय फरक फरक हुनसक्छ। त्यसकारणले कार्यशैलीमा, प्रस्तुति, भाषा शैलीमा फरक हुन सक्ने कुराको बारेमा त अब जो कसैको बिचमा पनि फरक हुन सक्छ, व्यक्ति विषय फरक भइरहन्छ नि, त्यो त त्यसको ग्यारेन्टी त गर्न सक्ने विषय भएन, हैन। तर चाहिँ तपाईँको हामीले हेर्ने कुरा त आधारभूत मूल्य मान्यताहरूमा हो। आधारभूत मूल्य मान्यताहरूको कोणबाट हेर्दाखेरि चाहिँ त्यस्तो हामी चाहिँ फरक देख्दैनौँ।
तर प्रचण्डजीको त व्यवहारमा देखिन्छ नि, होइन र?
र अब यो त त्यो त अब कार्यशैलीको हिसाबले हेर्दाखेरि सरकारमा छँदाको कार्यशैली र सरकारमा नरहँदाको कार्यशैलीमा निश्चित रूपले मात्रात्मक रूपले अन्तर हुन सक्छ, हैन, फरक हुन सक्छ। प्रतिपक्षमा हुँदाखेरिको कार्यशैली र सरकार पक्षमा हुँदाको कार्यशैलीमा कन्टेन्टमा हाम्रो चाहिँ चाहे सरकारमा होस्, चाहे सदनमा होस्, चाहे सरकार सडकमा होस्, कन्टेन्टमा हाम्रो एउटै हुन्छ, हैन। तर प्रस्तुतिको कार्यशैलीमा तपाईँको चाहिँ सरकारमा हुँदाखेरिको कार्यशैली, सदनमा हुँदाखेरिको, प्रतिपक्षमा हुँदाखेरिको कार्यशैली र सडकमा हुँदाखेरिको कार्यशैलीमा केही केही फरक हुन सक्छ। त त्यो चाहिँ हुन सक्ने कुरालाई आन्दोलनको अवस्था र परिस्थिति अनुसार हुन सक्ने कुरालाई त हामी अन्यथा मान्दैनौँ, हैन। हामीले त हेर्ने त कन्टेन्टमा हो, हैन, अन्तर्वस्तुमा हो। अन्तर्वस्तुको हिसाबले चाहे सरकारमा होस्, चाहे सडकमा होस्, चाहे सदनमा होस्, कन्टेन्टको हिसाबले हाम्रो एउटै टङ्गार छ, एउटै रफ्तार छ, एउटै दिशा छ, त्यसमा कुनै दायाँ बायाँ भएको छैन। त्यसकारणले यो कन्टेन्टमा दायाँ बायाँको आशंका गर्नुको कुनै अर्थ र औचित्य देखिँदैन।
तर कन्टेन्ट एउटा छ, व्यवहारले फरक देखाएपछि त्यसमा प्रश्न गर्न मिल्यो नि, होइन?
प्रस्तुतिको हिसाबले कार्य
प्रश्न त उठ्छ नै।
होइन, त्यसमा त तपाईँको मूलभूत मान्यताको प्रतिकूल ढङ्गले गएको छ भन्ने कुरा नै कन्टेन्टको हिसाबले जस्टिफाई हुने आधार देखिँदैन अहिलेसम्म चाहिँ, होइन, जस्टिफाई हुने आधार देखिँदैन चाहिँ। किन जस्टिफाई हुनका लागि चाहिँ त तपाईँको यो स्ट्रगलका स्वरूपहरूकोमा अभिव्यक्त हुन्छ त्यो चाहिँ, होइन, स्ट्रगलका स्वरूपहरूमा अभिव्यक्त हुन्छ। अब अहिले चाहिँ स्ट्रगलका स्वरूपहरूले त्यो पुष्टि गर्दैन चाहिँ, त्यस प्रकारको शङ्का आशंकाको कतैबाट पनि पुष्टि भएको देखिँदैन चाहिँ।
प्रचण्डजी अमेरिका र भारतसँग उहाँको झुकाव छैन, उहाँको पक्षमा हुनुहुन्न।
त्यसो भएको हुनाले होइन, यहाँ त तपाईँको मैले भने कन्टेन्टको कुरा गरेँ नि, विचारको कुरा र कन्टेन्टको कुरा गरेँ, त्यसमा कन्टेन्टमा कहीँ कहीँ दायाँ बायाँ छ भन्ने मलाई लाग्दैन, त्यस्तो देखिँदैन, होइन। प्रस्तुतिको शैलीको हिसाबले त मैले अघि नै भने व्यक्ति पछि फरक हुन्छ, पहिलो कुरा त्यो चाहिँ मतलब के अरे प्रश्न हुनु पर्यो। दोस्रो कुरा सरकारमा छँदा, सदनमा छँदा या सडकमा छँदा प्रस्तुति र कार्यशैलीमा फरक हुन सक्छ। त्यो कुरालाई भने चाहिँ हामीले आम रूपले सर्वमान्य रूपमा स्वीकार गरेको विषय हो कि सरकारमा हुँदाखेरिको कार्यशैली, प्रतिपक्षमा हुँदाको कार्यशैली र सडकमा हुँदाखेरिको कार्यशैलीमा फरक हुन्छ, अवश्य हुन्छ र हुनुपर्दछ। आन्दोलनको आवश्यकता अनुसार हुन जरुरी छ, त्यो चाहिँ कार्यशैलीमा फरक हुन जरुरी छ। तर कन्टेन्टको हिसाबले, अन्तर्वस्तुको हिसाबले, विचार र चिन्तन र दृष्टिकोणको हिसाबले चाहे सरकार होस्, चाहे सदन होस्, चाहे सडक होस्, जहाँसुकै किन नहोस्, आधारभूत मूल्य मान्यतामा अहिले मात्रै होइन, हिजो चाहिँ तपाईँ शस्त्र युद्ध लडिरहेको अवस्थाको अवस्था होस् या शान्तिपूर्ण आन्दोलनको अवस्था होस्, कन्टेन्ट र विचार र विचारधारा र दृष्टिकोणको हिसाबले कुनै दायाँ बायाँ भएको छैन, चाहे शान्तिपूर्ण सङ्घर्ष होस्, चाहे शस्त्र सङ्घर्ष किन नहोस्, होइन। शस्त्र सङ्घर्ष र शान्तिपूर्ण सङ्घर्षमा त कन्टेन्टमा फरक छैन भनेपछि अनि अरू सडक, सदन र सरकारको बिचमा चाहिँ कन्टेन्टमा कहीँ फरक हुन्छ, होइन। त्यस कारणले गर्दाखेरि कन्टेन्टमा चाहिँ अन्तर्वस्तुमा त हाम्रो फरक हुँदैन, होइन, त्यसमा कुनै डाउट गर्नुको कुनै अर्थ औचित्य छैन, होइन। किन अब कतिपय मान्छेहरूले यो चाहिँ तपाईँको वैचारिक राजनैतिक दिशाहरू, कार्यदिशाहरू, कार्यनीतिहरू समग्रतामा हुनसक्छ। कतिपय मान्छेहरूले सबै बुझ्या हुन्छ भनेर त भन्न सकिँदैन, कतिपय मान्छेहरूमा भ्रम पनि पर्न सक्छ। भ्रम पर्न सक्ने अथवा चाहिँ मतलब सबै के अरे अधोपान्त जानकारी कम हुने साथीभाइहरूको सन्दर्भमा त्यो पर्न सक्छ, होइन। भनाइ एउटा गराइ अर्को भन्ने पनि पर्न सक्छ। शस्त्र युद्धको बेलामा एउटा प्रकारको, शान्तिपूर्ण अवस्थामा अर्को प्रकारको भन्न पनि सक्छ। त सङ्घर्षको स्वरूप त फरक परिसक्यो, त आन्दोलनको स्वरूप त फरक परिसक्यो। आन्दोलनको स्वरूप फरक परेपछि कार्यशैलीमा स्वाभाविक ढङ्गले फरक हुन्छ। शस्त्र युद्धको बेलाको कार्यशैली र के अरे शान्तिपूर्ण आन्दोलनको बेलाको कार्यशैली फरक पर्छ। त्यस्तै ढङ्गले सडक, सदन र सरकारको कार्यशैलीमा पनि फरक पर्छ, होइन। त्यहाँदेखि यो कार्यशैलीमा हुने फरकपनालाई त हामी अन्यथा मान्दैनौँ, पर्नुपर्छ। त्यसो नगरिकन आन्दोलन ह्यान्डलिङ नै हुँदैन चाहिँ, आन्दोलन अगाडि बढाउनै सक्नुहुन्न तपाईँ चाहिँ। त्यस कारणले कार्यशैलीमा त फरक पर्छ, तर सिद्धान्तको कुरा, विचारको कुरा, दिशाको कुरा, सिद्धान्तप्रतिको प्रतिबद्धताको कुराको बारेमा अहिलेको शान्तिपूर्ण सङ्घर्षका स्वरूपहरूको सन्दर्भमा मात्रै होइन, हिजोको शस्त्र युद्धको बेला र अहिलेको शान्तिपूर्ण आन्दोलनको बेलाको सन्दर्भमा पनि कन्टेन्ट एउटै छ, विषय एउटै छ, एजेन्डा एउटै छ, लाइन एउटै छ, दिशा एउटै छ। यसको यो विचारधारामा कहीँ दायाँ बायाँ भएको छैन।
अब नेपालको विदेश नीति सफल हुन दलगत राजनीति भन्दा पनि माथि उठेर राष्ट्रिय सहमति आवश्यक हुन्छ। अब तपाईँले अर्को दलहरूलाई साथमा लिएर कसरी यसलाई अगाडि बढाउनुहुन्छ अनि तपाईँको योजना के छ, स्पष्ट रूपमा भनिदिनु न विदेश नीतिको हकमा चाहिँ।
अब यो पहिलो कुरा त तपाईँको चाहिँ विचारधाराले गाइड गर्ने कुरा नै हो। विचारधाराको बारेमा मैले अघि नै भनिसकेँ कि अहिलेको परिस्थितिमा अब नेपालको सन्दर्भमा एकाधिकार दलाल पुँजीवादको प्रबुद्ध रहिरहेको अवस्थामा नेपाली जनता एकातर्फ र चाहिँ एकाधिकार दलाल पुँजीवाद अर्कोतर्फ हुन्छ। यो दुईटा बीचको कन्ट्राडिक्सन नै, अन्तर्विरोध नै अहिलेको प्रधान अन्तर्विरोध हो। त्यस कारणले गर्दाखेरि यहाँ राजनीतिक नीतिगत प्रश्नहरू, कार्यनीतिक प्रश्नहरू, सबै सबै कुराहरूको निर्धारण गर्ने गाइडलाइन नै यो प्रधान अन्तर्विरोध हो, हैन। त्यस कारणले गर्दाखेरि यो प्रधान अन्तर्विरोधलाई बेस बनाएर चाहिँ अरू दायाँ बायाँ अगाडि पछाडि विभिन्न प्रकारका सङ्घर्षका स्वरूपहरू, कार्यशैलीहरू अवलम्बन गर्दै अगाडि बढ्ने कुरा हो। तर यो कार्यशैली प्रस्तुतिको कार्यशैलीमा, सङ्घर्षको कार्यशैलीमा, आन्दोलनको कार्यशैलीमा, आन्दोलनका स्वरूपहरूमा चाहिँ यो कन्ट्राडिक्सनलाई ध्यानमा राखेर चाहिँ दायाँ बायाँ अगाडि पछाडि सबै खालका चाहिँ रूपहरू अवलम्बन गरेर अगाडि बढ्छ। त्यसो भएको हुनाले त्यो एउटै रूपमा मात्रै अगाडि बढ्छ भन्ने कुरा होइन, हैन, विविध रूपमा अगाडि बढ्छ। तर प्रधान कन्ट्राडिक्सन, प्रधान अन्तर्विरोधलाई केन्द्रबिन्दुमा राखेर, हैन, त्यसलाई चाहिँ आधार बेसको रूपमा राखेर चाहिँ त्यसलाई सल्भ गर्नका लागि अगाडि पछाडि दायाँ बायाँ कार्यनीति र कार्यशैलीहरू, धेरै प्रकारका कार्यशैलीहरू, धेरै प्रकारका कार्यनीतिहरू अवलम्बन गरेर अगाडि बढ्नुपर्छ। त्यसकारणले यो कुरामा पार्टी प्रष्ट छ, पार्टी प्रतिबद्ध छ। त्यसो भएको हुनाले यसमा कुनै कन्फ्युजनको विषय रहेको छैन।
सबै दलहरूलाई साथ लिनको लागि के गर्नुभएको छ तपाईँहरूले?
अब यो प्रक्रियामा अब पहिलो कुरा यो प्रश्न, मतलब यो कुरामा प्रष्ट छ। दोस्रो कुरा अब आफू प्रष्ट हुनुको साथै अरूलाई पनि चाहिँ कुनै न कुनै ढङ्गले चाहिँ सहभागी गराउनु जरुरी छ, हैन। अब त्यसको लागि नेपालको कन्टेस्टमा के जरुरी छ त भन्दाखेरि सबैभन्दा पहिलो कुरा त अब यो आधारभूत मूल्य मान्यतामा समान धारणा राख्ने कम्युनिस्टहरूको बीचमा चाहिँ तपाईँको एकताबद्ध हुन जरुरी छ, ध्रुवीकरण हुन जरुरी छ। दोस्रो कुरा अब यो आधारभूत मूल्य मान्यताहरूमा समान धारणा हुन सकेन भने पनि तत्कालको राजनीतिक एजेन्डाहरूमा, हैन, तत्कालको राजनीतिक मुद्दाहरूमा, राष्ट्रियतासँग जोडिएका तत्कालका राजनीतिक मुद्दाहरूमा जति सहमति हुन्छन् ती सहमत हुनेहरूसँग चाहिँ कुनै न कुनै ढङ्गले सहकार्य गर्दै अगाडि बढ्ने कुरा हो। त्यसो भएको हुनाले चाहिँ अब आधारभूत मूल्य मान्यतामा समान धारणा राख्नेहरूको बीचमा पार्टी एकताबद्ध गरेरै अगाडि बढ्ने हो। आधारभूत रूपले फरक मतहरू रहेका छन्, तर डे टु डे आइपर्ने खालका कतिपय एजेन्डाहरूमा समान पनि हुन सक्छ कहिलेकाहीँ चाहिँ। त्यस्तो अवस्थामा समान धारणा राख्ने घटकहरूसँग सापेक्षिक रूपमा कहिले थायी होला, कहिले अस्थायी होला, तर पनि चाहिँ सबै घटकहरूसँग सहकार्य गर्दै गर्दै, तालमेल मिलाउँदै मिलाउँदै, सहकार्य गर्दै गर्दै चाहिँ मुलुकलाई स्वाधीन बनाउने, आत्मनिर्भर बनाउने, राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने र समाजवादी क्रान्तिको लागि पूर्वाधार तयार गर्ने, यो दिशामा चाहिँ सबै दलहरूलाई समेटेर अगाडि बढ्नुपर्छ भन्ने नै हो।
अब गोर्खा भर्ती अहिले नेपालमा चाहिँ नेपालको विदेश नीतिको विरोधाभास देखिन्छ। अब तर यसले गर्दा धेरै घरहरू पनि चलिरहेको, घरहरू जे होस् पालेको पनि देखिन्छ यसले। अब यसलाई बन्द गर्ने विकल्प तपाईँसँग छ? यदि छ भने त्यसको विकल्पका रूपमा नेपाली युवालाई नेपालमै रोजगारी दिने, कस्तो खालको रोजगारी दिने तपाईँहरूले विकल्प निकाल्नु भएको छ?
हो, अब तपाईँ समाजवादी क्रान्ति सम्पन्न गर्न सक्नुभयो भने, देशभित्रै रोजीरोटीको ग्यारेन्टी गर्न सक्यो भने कोही पनि विदेश जानुपर्ने स्थिति हुँदैन, हैन। त्यो परिस्थिति क्रिएट गर्ने हो हामीले, हैन। त्यस कारणले गर्दाखेरि समाजवादी क्रान्ति अनिवार्य छ भन्नुको तात्पर्य चाहिँ सम्पूर्ण रूपले उत्पादनका साधन र स्रोतहरू जनताको स्वामित्वमा ल्याउनु पर्यो, राज्यको स्वामित्वमा ल्याउनु पर्यो। राज्यको स्वामित्वमा, जनताको स्वामित्वमा नल्याइकन तपाईँको चाहिँ कसैलाई रोजीरोटीको ग्यारेन्टी गर्छु भनेर त हुँदैन त, त्यत्तिकै हावादारी कुरा गरेर त हुँदैन त चाहिँ। त्यसको त प्रक्रियागत रूपले त सबभन्दा पहिलो कुरा त स्वामित्व स्थापित हुनु पर्यो नि। नेपालको चाहिँ स्रोत साधनहरूदेखि लिएर सबै कुरामाथि उत्पादनका साधन र स्रोतहरूमा सबैमाथि चाहिँ नेपाली जनताको स्वामित्व हुनु पर्यो, राज्यको स्वामित्व हुनु पर्यो, बहुराष्ट्रिय कम्पनीहरूको स्वामित्वलाई विस्थापित गर्न तयारी हुनु पर्यो, हैन। र त्यसो गरेर चाहिँ तपाईँको नेपाललाई स्वाधीन गराउने भनेर भनेको त त्यही नै हो। सबै कुराको निर्णय गर्ने अथोरिटी चाहिँ नेपाली जनताको हातमा आउनु पर्यो।
नेपाल राष्ट्रको हातमा आउनु पर्यो, राज्यको हातमा आउनु पर्यो भन्ने कुरा नै हो। त्यसो भयो भने तपाईँको यहाँका स्रोत साधनहरू यथेष्ट रूपमा सञ्चालन र परिचालन गर्न सक्यो भने यहाँको प्राकृतिक स्रोत साधनदेखि लिएर यहाँको आर्थिक उत्पादनका साधनहरू र स्रोतहरू हेर्ने हो भने 1.75 करोड जनता त अत्यन्तै न्यून हो चाहिँ, होइन, न्यून जनसङ्ख्या हो।
हो।
यहाँ त यहाँको स्रोत साधन हेर्ने हो भने कम्तीमा पनि चाहिँ 8-10 करोड चाहिँ नेपाली जनता पनि सहिलेसँग धान्न सक्ने स्रोत साधन देखिन्छ। तर त्यसको प्रयोग गर्ने कुरा, त्यसको परिचालन गर्ने कुरा, त्यसको सञ्चालन गर्ने कुरा नेपाल स्वाधीन नबनिकन त्यो सञ्चालन गर्न त पाउनुहुन्न, तपाईँ चाहिँ सक्नुहुन्न चाहिँ, होइन। विदेशी एकाधिकार दलाल पुँजीवादको नियन्त्रणमा हुँदासम्म त चाहिँ राज्यले त त्यो परिचालन गर्न त सक्दैन, प्रयोग गर्न त सक्दैन चाहिँ। अनि प्रयोग गर्नै नसक्ने, परिचालन गर्नै नसक्ने भएपछि त्यत्तिकै रोजीरोटी दिन्छु भनेर त हुँदैन त चाहिँ।
भनेपछि
त्यत्तिकै उद्योग वाणिज्य खोल्छु, त्यत्तिकै कृषि उद्योग वाणिज्य खोल्छु भनेर मात्रै त हुँदैन त चाहिँ, होइन। त्यो हुनलाई त मूल कुरा त के हो त भन्दाखेरि नेपाल स्वाधीन हुनु पर्यो, सम्पूर्ण स्रोत साधनहरू सञ्चालन परिचालन गर्न सक्ने बिन्दुमा पुर्याउनु पर्यो। त्यसको लागि अहिलेसम्म रहेको प्रबुद्ध एकाधिकार दलाल पुँजीवादको नेतृत्वमा रहेको प्रबुद्धलाई चाहिँ तपाईँको विस्थापित गर्नु पर्यो, जनताको प्रबुद्धमा ल्याउनु पर्यो। त्यसो नगरिकन चाहिँ नेपाल स्वाधीन बन्दैन। स्वाधीन बनेपछि तपाईँको चाहिँ कहाँ कृषि अर्थतन्त्र कहाँ सञ्चालन गर्ने, औद्योगिक अर्थतन्त्र कहाँ सञ्चालन गर्ने, कसरी उत्पादन गर्ने, आफ्नो वस्तुको उत्पादनको बजारीकरण देशभित्रै ग्यारेन्टी कसरी गराउने, होइन, विदेशीहरूको बजारको प्रबुद्धलाई चाहिँ एकाधिकार प्रबुद्धलाई कसरी चाहिँ मतलब विस्थापित गर्दै लैजाने, आन्तरिक उत्पादनलाई कसरी बढावा दिने, आन्तरिक उत्पादनको संरक्षण कसरी गर्ने, यी सबै कुरा त उत्पादनको साधन र स्रोतमाथिको नेपाली जनताको ग्यारेन्टी भयो, स्वामित्व ग्यारेन्टी भयो भने मात्रै नेपाल राज्यले त्यसलाई गर्न व्यवस्थापन गर्न सक्ने हो। नेपाली जनताको ओनरसिपमा भएन, एकाधिकार दलाल पुँजीपति वर्गको ओनरसिपमा भयो, पैसा र पदको चाहिँ ओनरसिपमा भइरह्यो भनेदेखि त होइन, त्यहाँ रहँदासम्म त जनताको ओनरसिप त हुँदैन नि त, होइन। त्यस कारणले गर्दाखेरि अहिलेको सङ्घर्षको केन्द्रबिन्दु भनेकै त्यहीँनिर हो नि, होइन। सिंहको चाहिँ लडाइँको केन्द्रबिन्दु भनेकै त्यहीँनिर हो नि, होइन।
जे होस् नेपालमा चाहिँ
त्यसो भएको हुनाले चाहिँ नेपाललाई जति छिटो मुलुकलाई स्वाधीन बनाउन सक्यो, एकाधिकार दलाल पुँजीवादलाई विस्थापित गर्दै लैजान सक्यो, उति चाँडो स्वाधीन बन्छ, स्वतन्त्र बन्छ, उति चाँडो कृषि उद्योग अर्थतन्त्र लगायतका मतलब विस्तार हुँदै जान्छ। त्यसको अनुपातमा रोजीरोटीको विस्तार पनि हुँदै जान्छ, रोजगारको विस्तार पनि हुँदै जान्छ।
स्वाधीनता छैन, नेपालमा अहिले पनि विदेशीहरूको प्रभाव छ, त्यसकारण।
ल, पुँजीको प्रबुद्ध छ, एकाधिकार दलाल पुँजीको प्रबुद्ध छ, जसको साथमा अरब अरब खरब खरबको पुँजी सङ्केन्द्रित छ, होइन। ती बहुराष्ट्रिय कम्पनीहरूको ओनरसिपमा छ, तिनीहरूको कन्ट्रोलमा छ, हरेक कुरा चाहिँ तिनीहरूको कन्ट्रोलमा छ। त्यो कन्ट्रोलबाट, त्यो नियन्त्रणबाट मुक्त हुन सकेका छैन। समस्या त्यो हो नि। त्यस कारणले गर्दाखेरि अहिलेको चाहिँ यो समस्यालाई सम्बोधन गर्नका लागि समाजवादी क्रान्ति अनिवार्य छ, होइन। समाजवादी क्रान्ति अनिवार्य छ, त्यसो नगरिकन यो हुँदैन भनेर चाहिँ तपाईँको चाहिँ समाजवादी क्रान्तिको कुरा गरिरहेका छौँ, समाजवादी क्रान्तिको लागि पूर्वाधारको कुरा गरिरहेका छौँ। अहिलेको चरणमा हामी एक्लैले चाहिँ सबै समाजवादी क्रान्ति गरिहाल्छौँ भनेर त भन्न सकिँदैन। अहिले त पूर्वाधार तयार गर्ने भनेर भनेको के हो त? सबभन्दा पहिलो कुरा कम्युनिस्टहरूलाई एकीकरण गर्नु पर्यो, देशभक्तहरूलाई मोर्चाबन्दी गर्नु पर्यो, गोलबन्द गर्दै लैजानु पर्यो, होइन। अनि त्यसको आधारमा चाहिँ राज्यका अङ्गहरूबाट पनि पहल गर्नु पर्यो, प्रयास गर्नु पर्यो। निर्वाचन लगायतका मतलब राज्यका अङ्गहरू मार्फत चाहिँ सदन सरकार लगायतका सडक लगायतका सबै अङ्गहरू मार्फत चाहिँ पहल गर्नु पर्यो, प्रयास गर्नु पर्यो। यी सबै कुराहरू त पूर्वाधार तयार गर्ने क्रममै रहेको चाहिँ छ। त्यसो भएको हुनाले यो अहिले चाहिँ यो पूर्वाधार तयार गर्ने क्रममा रहेको अवस्था हो। अब यसमा शान्ति सम्झौताको प्रक्रियाबाट अगाडि बढ्नुपर्छ भनेर चाहिँ यो पूर्वाधार तयार गर्ने क्रममा अगाडि बढ्नुपर्छ भनेर लागेको हो। यसमा अब समस्या के रह्यो त भन्दाखेरि चाहिँ हाम्रो आफ्नो देशभित्रको चाहिँ समीक्षाको कोणबाट हेर्दाखेरि बृहत शान्ति सम्झौताको जगबाट यो यात्रा सुरु भएको हो। अब बृहत शान्ति सम्झौताको चाहिँ पुरानो राज्य पक्षको कोणबाट नेतृत्व गिरिजाप्रसाद कोइरालाले गरिरहनु भएको अवस्था हो। गिरिजाप्रसाद कोइरालाको निधन भयो, होइन। अब त्यसपछि अब नेपाली काङ्ग्रेसमा पछिल्लो समयमा नेतृत्व परिवर्तन हुँदै गयो। नेतृत्व परिवर्तन हुँदै गएपछि अहिले गिरिजाप्रसाद कोइरालाले अङ्गीकार गरेको बाटोमा जति लाग्नुपर्ने हो, त्यसपछिको उत्तराधिकारी पिँढी जसरी लाग्नुपर्ने हो, त्यो स्पिडमा, त्यो स्तरमा सायद लाग्न सकेका छैन भन्ने देखिन्छ। त्यसले गर्दाखेरि पनि कुनै न कुनै ढङ्गले प्रभाव परिरहेको छ यो गतिमा। दोस्रो गति निर्णात्मक रूपले परेको गति मतलब प्रभाव कहाँनिर परेको छ त भन्दाखेरि चाहिँ बृहत शान्ति सम्झौताको पक्षमा तात्कालीन एमालेको नेतृत्व माधव नेपाल, झलनाथ, वामदेवहरू लगायतका चाहिँ नेतृत्व टिम चाहिँ नेतृत्वमा भएको बेलामा यो बृहत शान्ति सम्झौताको यात्रा अगाडि बढेको हो। गिरिजाप्रसाद कोइराला हुँदासम्म र उहाँहरूको त्यो टिम हुँदासम्मको अवधिमा हैन, एमालेको किन सत्ता पक्षको नेतृत्व त मूलत चाहिँ कङ्ग्रेसले एमाले गरिरहेको अवस्था, एमालेको त्यो पुरानो टिम, त्यो नेतृत्व टिम हुँदासम्म यो गति एक प्रकारले यो शान्ति प्रक्रिया लगायतको यो गति र यो यात्रा अगाडि बढिरहेको अवस्था हो हैन। जब चाहिँ तपाईँको ओलीजीको लिडरसिपमा आयो एमालेमा, ओलीको लिडरसिप आइसकेपछि यो यु टर्न भयो हैन, यो प्रक्रिया यु टर्न भयो, यु टर्न भएर यो प्रक्रिया नै अवरुद्ध भएर डेडलक भएर अड्किरहेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि एउटा चाहिँ तपाईँको शान्ति प्रक्रियामा बृहत शान्ति सम्झौतामा पुरानो सत्ता पक्ष र तपाईँको तात्कालीन विद्रोही पक्षको बीचको सहमति र सम्झौताको बीचबाट एउटा नयाँ कोर्समा अगाडि बढ्ने भनेर भनिरहेको अवस्थामा पुरानो सत्ता पक्षबाट चाहिँ लिडरसिपमा हुने फेरबदलले, लिडरसिपमा हुने परिवर्तनले के भयो त भन्दाखेरि यो एक प्रकारले डेडलक जस्तो भइरहेको छ। पहिलो कुरा त्यो। दोस्रो कुरा माओवादीको पक्षबाट पनि जति तयारी हुनुपर्ने हो त्यो तयारीको क्रममा विचारमा, चिन्तन, दृष्टिकोण र लाइनमा त म त्यति धेरै प्रब्लम देखिँदैन, तर भयो भने प्र्याक्टिकली रूपले प्र्याक्टिस गर्ने, अभ्यास गर्ने क्रममा, कार्यशैलीगत रूपले अभ्यास गर्ने क्रममा के भयो त भन्दाखेरि कम्युनिस्ट आन्दोलनभित्र पनि, माओवादी आन्दोलनभित्र पनि केही टुटफुट र विभाजनहरू पैदा भए र त्यो टुटफुट र विभाजनले के भयो भन्दाखेरि यो दिशातर्फ जति इनिसिएसन लिनुपर्ने हो त्यो दिशातर्फ इनिसिएसन लिन नसकिरहेको अवस्था हो। त्यसो भएको हुनाले चाहिँ यो सीमा र कमजोरीलाई ध्यानमा राख्दै पहिलो कुरा के त भन्दाखेरि माओवादी मुभमेन्टलाई पनि फेरि पुनर्एकीकरण गर्न जरुरी छ, सुदृढीकरण गर्न जरुरी छ। जहाँ जहाँ ल्याप्सहरू, ग्यापहरू भएका छन् त्यसलाई फुलफिल गर्दै अगाडि बढ्ने क्रममा त्यसलाई फेरि पनि मतलब ध्रुवीकरण गर्दै एकताबद्ध गर्दै अगाडि बढाउनु छ, पहिलो कुरा त्यो। दोस्रो कुरा पुरानो राजसत्ताको पक्षबाट चाहिँ पुरानो राजसत्ताको पक्षबाट नेतृत्व गर्ने नेतृत्व टिमले चाहिँ हैन, नेतृत्व टिमले शान्ति प्रक्रियाको विपक्षमा देखिने प्रकारको जो चिन्तन प्रवृत्तिहरू हाबी भयो त्यो चिन्तन प्रवृत्तिलाई कसरी रूपान्तरण गर्ने, कसरी परिवर्तन गर्ने भन्ने क्वेसन हो हैन। त्यो बेलाको चाहिँ जुन यात्रा, जुन कोर्सको सुरुवात भएको थियो त्यो कोर्सको पक्षमा पुरानो सत्ता पक्षको नेतृत्व गरिरहेको नेतृत्व टिमलाई पनि कसरी रूपान्तरण गर्ने भन्ने कुरा हो। त्यसो भएको हुनाले अहिले चाहिँ तपाईँको यही अब यो दुईटा कोर्समा चाहिँ दुईटा पार्टको सन्दर्भमा पुरानो राज्य पक्षको चाहिँ नेतृत्व गर्ने विचार र तपाईँको विद्रोही तर्फबाट चाहिँ विद्रोही तर्फको विघटन के अरे विभाजन र टुटफुटको कारणले गर्दाखेरि चाहिँ केही कमजोर बन्न पुग्यो हैन, हाम्रो सीमा त्यहाँ रह्यो। पुरानो सत्ता पक्षको हिसाबले के भयो भन्दाखेरि लिडरसिप जो चेन्ज भयो त्यसमा पनि मौलिक रूपमा, गुणात्मक रूपले, निर्णायक रूपमा चाहिँ एमालेको लिडरसिप जो चेन्ज भयो र शान्ति प्रक्रियाका पक्षधरहरू जो विस्थापित भए हैन, शान्ति प्रक्रियाका विपक्षमा रहेकाहरू जो सत्तारूढ बन्यो त्यसले गर्दाखेरि के भयो भने यो प्रक्रिया अवरुद्ध भयो। यो अवरुद्ध भएको कारणले गर्दाखेरि शान्ति प्रक्रिया सुरुवात भएको आज 16-17 वर्ष 18 वर्ष भइसक्दाखेरि पनि यसले जुन गति लिनुपर्ने हो, जुन सामाजिक रूपान्तरणको यात्रामा जुन गति लिनुपर्ने हो त्यो गति लिन नसक्नुको मेजर कारण त्यहाँ रहेको छ। त्यसो भएको हुनाले यही मेजर कारणहरू पत्ता लगाएर नै तपाईँको चाहिँ यसलाई चाहिँ तपाईँको सुधार गर्दै गर्दै लैजानुपर्छ भन्ने क्रममा लागिरहेको छ। सुधार गर्ने मापदण्ड के हो त भन्दाखेरि पहिलो कुरा त माओवादी विकेन्द्रित भएको, विखण्डित भएको माओवादीलाई केन्द्रीकरण गर्ने कुरा। दोस्रो कुरा के त भन्दा पुराना सत्ता पक्षधर चाहिँ घटकहरूको बीचमा चाहिँ शान्ति प्रक्रियाप्रतिको नेगेटिभ खालको जो दृष्टिकोण छ, शान्ति प्रक्रियाभन्दा विपरीत प्रकारको जो दृष्टिकोणहरू छ त्यो दृष्टिकोणहरूमा रूपान्तरण गर्दै लैजानुपर्छ। रूपान्तरण भनेको के हो त बहस, छलफल, तर्क वितर्क यी सबै चाहिँ प्रक्रियाको दौरानमै नै चाहिँ तपाईँको त्यसलाई रूपान्तरण गर्न कोसिस गर्ने हो। अब कति चाँडो रूपान्तरण हुन्छ हुँदैन भन्न सकिँदैन। चाहिँ शीघ्रतर रूपमा रूपान्तरण भयो यो प्रक्रियाले गति लिन्छ, एकाधिकार दलाल पुँजीवाद विरोधी अभियान चाहिँ प्रभावकारी बनेर जान्छ।
हैन, यो रूपान्तरण हुन सकेन, पुरानो सत्ताको नेतृत्व लिइरहेका घटकहरूको नेतृत्वमा रूपान्तरण हुन सकेन भने एकाधिकार दलाल पुँजीवादको विरुद्धको आन्दोलन त गति लिन सक्दैन। जति त्यसले गति लिन सक्दैन उति के हुन्छ भन्दा यो चाहिँ एक प्रकारले डेडलक हुँदै यो लम्बिँदै यो चाहिँ सङ्क्रमणकालीन स्थिति लम्बिँदै लम्बिँदै जान्छ। त्यस कारणले अहिले यो सङ्क्रमणकालीन स्थिति लम्बिनुको पछाडिको कारण चाहिँ वैचारिक रूपले पुरानो नेतृत्वमा चाहिँ नेतृत्व परिवर्तनको चाहिँ पछि शान्ति प्रक्रिया विपरीत विचार राख्नेहरू नेतृत्वमा आए, त्यसले अब्स्टेकल पैदा भयो, हैन। अब दोस्रो कुरा, अब विद्रोहीको तर्फबाट चाहिँ युनिफाइड ढङ्गले जसरी गतिशील ढङ्गले अगाडि बढ्नुपर्ने त्यहाँ डिसयुनिफाइड भइदियो। त्यसले गर्दाखेरि हामी कमजोर बन्न पुग्यौँ। हाम्रो वैचारिक त्रुटि त होइन, तर कार्यशैलीमा रहेको त्रुटिले गर्दाखेरि के भयो त अलग थलग भएर विखण्डित भइदियो। कोही सडकबाट लड्ने, कोही सदनबाट, कोही सरकारबाट लड्नेमा चाहिँ पुग्यो। त्यसले त फोर्स अलि विकेन्द्रित भयो। विकेन्द्रित भएको हुनाले गति पैदा हुन सकेन चाहिँ। त्यस कारण हाम्रो सीमा चाहिँ कार्यशैलीमा रहेको त्रुटिले गर्दाखेरि चाहिँ हामी केन्द्रित गर्न सकेनौँ। हाम्रो सीमा त्यहाँ रह्यो। पुरानो सत्ताको सीमा कहाँ रह्यो त भन्दाखेरि वैचारिक ओरिएन्टेसन नै गलत दिशातर्फ गइदियो, हैन। बृहत शान्ति समताको दिशा जसरी पक्रेर अगाडि बढ्नुपर्ने हो, नेतृत्व परिवर्तन पश्चात वैचारिक दिशा नै अर्कोतर्फ गइदियो। त्यसले गर्दाखेरि यो चाहिँ तपाईँको यो प्रक्रिया विलम्ब भएर लम्बिन पुगेको कारण त्यो हो।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।